नेपाल प्रिमियर लिग एनपीएल आज सकिँदैछ। एनपीएलकै कारण कम्तीमा पनि 3 साता नेपाली खेलकुद क्रिकेटमय रह्यो। आज एनपीएलको पहिलो च्याम्पियन नेपालले पाउनेछ। सो च्याम्पियन हुनेछ सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स मध्येको एक टोली। यी दुईलाई सुरुदेखि नै उत्कृष्ट टिम मानिँदै आएको थियो। त्यसैले फाइनल अति नै रोमाञ्चक, सनसनीपूर्ण र प्रतिस्पर्धात्मक हुने ठानिएको छ। उपाधि जित्ने टिमले 1 करोड 10 लाख रुपैयाँ हात पार्नेछ। नेपाली खेलकुद इतिहासमा यो अहिलेसम्मकै सबैभन्दा ठूलो पुरस्कार राशि हो। दोस्रो हुनेको भागमा जानेछ 51 लाख रुपैयाँ। यसैबीच शुक्रबारदेखि सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल छ। आसिफ र आरिफ शेखका आमा बुबाले दुवै छोराको जर्सी बोकेको तस्बिर धेरै मानिसहरूले सेयर गरिरहेका छन्, कमेन्ट गरिरहेका छन्, आआफूले समर्थन गरेको टोलीको जितको कामना पनि गरिरहेका छन्। कतिपयले यो तस्बिरले सहिष्णुता र एकताको रूपमा व्याख्या गरेका छन् भने कतिपयले खेलकुदको विशेषताका रूपमा पनि टिप्पणी गरेका छन्। बुबाले आसिफको र आमाले आरिफको टी-सर्ट बोक्दै दुवै छोराहरूलाई जितको कामना गरेका छन्। एक अर्थमा जसले जिते पनि घरमा ट्रफी आउने पक्का नै छ। एउटाले गोल्ड र अर्काले सिल्भर मेडल घाँटीमा भिरेर दुवै छोरा घर पुग्नेछन्। यी दाजुभाइ नेपाली क्रिकेटमा धेरै पटक सँगै खेलेका छन् भने एक अर्का विरुद्ध पनि भिडेका छन्। उनीहरूले नेपालको राष्ट्रिय टिमबाट पनि सँगै खेलिसकेका छन्, आफ्नो टिमलाई उपाधि दिलाउन सहयोग गरेका छन् र एकै टिमबाट पनि ट्रफी उचालेको इतिहास पनि छ। तर यस पटक एनपीएलमा फरक टिमबाट खेलेका दाजुभाइ दुवैको टिम फाइनलमा पुग्दा दाजुभाइको समर्थनमा समर्थक बाँडिएका छन्। भाइ आसिफको पछिल्लो दुई खेल यता जनकपुरको कप्तानी नै गरिरहेका छन्। उनी जनकपुरको मार्की खेलाडी पनि हुन्। उता दाई आरिफ भने सुदूरपश्चिम टिममा छन्। फाइनलका अघि दाजुभाइ भिड्दै हुनुहुन्छ भन्ने प्रश्नमा आसिफ भन्छन्, दाजुभाइ हामी घरमा हुनेछौँ। क्रिकेटमा आइसकेपछि निश्चय पनि प्रोफेसनल छौँ र कुनै पनि कुरा सेयर हुँदैन। 100% टिमका लागि सोच्छौँ र खेल्छौँ। यी दाजुभाइका कारण पनि आजको उपाधि भिडन्तको रोमाञ्चकता बढेको छ। जारी एनपीएलमा एल क्लासिकोको रूपमा पाएका जनकपुर जायन्ट्स र सुदूरपश्चिम रोयल्स बीचको खेल फाइनलमा गरी तेस्रो पटक हुन लागेको हो। अघिल्लो दुई भिडन्तमा सुदूरपश्चिमले बाजी मारेकाले तेस्रो पटक जित्ने लक्ष्यमा सुदूरपश्चिम छ। यस्तोमा जनकपुरका समर्थक भने 3 चोटीमा राँगो पनि छिन्छ भन्ने नेपाली मान्यतालाई नै जनकपुरले चरितार्थ गर्नेमा विश्वस्त रहेका छन्। सुदूरपश्चिमसँग दुई चोटि हारेको जनकपुर तेस्रो चोटिमा त कसो नजितेला भनेर लाग्दा यो खेल स्वाभाविक रूपमा बहुप्रतीक्षित बनेको छ। यो खेल कति प्रतीक्षित छ भन्ने उदाहरण टिकट बिक्रीलाई पनि मान्न सकिन्छ। क्वालिफायरबाट फाइनल पुग्ने टिमको टुङ्गो भएसँगै फाइनलका लागि टिकट बिक्री खुल्ला भएको केही घण्टामा नै टिकट सोल्ड आउट भएको थियो। कतिपय समर्थकहरूको साइट नखुल्दै यो रिफ्रेस गर्दै गर्दा पनि टिकट सोल्ड आउट भएको थियो। यसैबीच आज एनपीएलको फाइनल जित्नका लागि मधेस प्रदेशका युवाहरूले जनकपुर बोल्ट्सको समर्थन गर्दै विजयको कामना स्वरूप मन्दिरमा पुगेर पूजा आराधना गरेका छन्। युवाहरूले जनकपुर बोल्ट्सको जितको लागि पूजापाठ एवं मंगल पाठ समेत गरेका छन्। जनकपुर बोल्ट्सको एक समर्थकले राजदेवी मन्दिरमा पुगेर जनकपुर बोल्ट्सको जितका लागि पूजापाठ गरेको बताएका छन्। जनकपुर बोल्ट्सका समर्थकहरूले जनकपुरका विभिन्न मठ मन्दिरमा पुगेर जनकपुर बोल्ट्सको जितका लागि कामना गरेका हुन्।